ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय वर कृपा करहि जनु जानी कवि नर चावै भानी मोरी सुधारी सो शववाती जासु कृपा नहीं कृपा गति। हमारे नमः परमात्मने नमः। कृष्ण चन्द्र भगवान की जय हो, राधा रमण भगवान की जय, भागवत भगवान की जय। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्ध परिचर्चाको षष्ठीतम अध्याय यानि कि 60औं अध्यायको भगवत परिचर्चामा हामीहरू उपस्थित भइसकेका छौँ। भगवानको यो 60औं अध्यायमा भगवानले गृहस्थ जीवन प्रवेश गरिसक्नु भए पछाडि भगवानले 16,108सँग विवाह गर्नुभएको छ। 8 पटरानी सहित भगवानको 16,100 विवाह भइसके पछाडि भगवानको गृहस्थी जीवन कसरी चलेको छ, यो अध्यायमा भगवानको गृहस्थी जीवनको बारेमा वर्णन छ भने यहाँ रुक्मिणीसँग भगवानले गर्नुभएको संवाद र रुक्मिणीसँग भगवानले गर्नुभएको ठट्यौली भनौँ, गृहस्थी जीवनमा आवश्यक पर्ने ठट्यौलीको बारेमा वर्णन गरिएको छ। हामी पनि जाउँ, के रहेको छ त्यो ठट्यौली, के शिक्षा दिन्छ यसले जीवनमा, गृहस्थी जीवनमा हामीलाई दिने उपदेश के रहेको छ हेरौँ। श्री शुक उवाच कर्हिचित सुखमासीनं स्वतल्पस्थं जगद्गुरुं पतिं पर्यचरद् भैस्मी व्यजनेन सखी जनैः। शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन परीक्षित, कुनै एक दिन जगतका पिता जो भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँ चाहिँ आफ्नो पलङमा आनन्दपूर्वक बसी, त्यो ढल्केर भनौँ बसिरहनु भएको थियो, सुतिरहनु भएको भन्दा नि हुन्छ, बसिरहनु भएको भन्दा नि हुन्छ। उहाँ सुखमासीनम एकदम आनन्दपूर्वक बसिरहनु भएको थियो। त्यसै बेचमा चाहिँ एकदम आफ्ना सखीहरूको साथमा रुक्मिणीले चाहिँ भगवान आफ्ना पतिदेव कृष्णलाई चाहिँ एकदम पङ्खा हम्किँदै सेवा गरिरहेकी थिइन्। सर्वेश्वर भगवान कृष्णले एकदम बिना कुनै परिश्रम सजिलै सम्पूर्ण जगतको सृष्टि पालन लय आदि गर्नुहुन्छ। त्यस्ता स्वरूपतः जन्म मृत्यु रहित हुनुभएका त्यस्ता भगवानले विभिन्न समयमा धर्महरूको गुणहरूको अनुसरणलाई गर्दै स्वरूप साकार गरेर यदुकुलमा धर्मको पृथ्वीको रक्षा गर्नको लागि अवतरित हुनुभएको थियो। त्यस्ता भगवान हे राजा परीक्षित, रुक्मिणीको अन्तपुरमा चाहिँ, रुक्मिणीको अन्तपुर भनेको रुक्मिणीको आफ्नो कक्षामा चाहिँ मोतीका धागाहरू उनिएका थिए, फुलका गुच्छाहरू शोभायमान भएका थिए, चन्दुवाहरू झुन्ड्याइरहेको थियो। सम्झिनुहोस् है, परिकल्पना गर्नुहोस्, रुक्मिणीको त्यो बिस्तरा भनौँ, त्यो निवास स्थान भनौँ, अथवा रुक्मिणीको त्यो कोठा भनौँ, रुक्मिणीको त्यो महल भनौँ, दरबार, त्यो कस्तो थियो भने चन्दुवाहरू झुन्ड्याइएको थियो, मणिहरूले चाहिँ सजाइएको थियो, दीपहरू प्रकाशमान थिए, दीपहरू बालिएको थियो, बेलीका लहराहरू थिए, अन्य फुलहरू विभिन्न ठाउँहरूमा फुलिरहेका थिए, फुलहरूमा बसेका भमराहरूको समूहले चाहिँ गुन्जायमान गर्दै भुँ भुँ गर्दै त्यो अझै त्यहाँको ठाउँलाई चाहिँ मनमोहक बनाइरहेको थियो। आँखी झ्यालका ससाना प्वालबाट महलभित्र चन्द्रमाको स्वच्छ किरण प्रवेश गरिरहेको थियो। झन्डै झन्डै साँझ रात्रिको समय रहेछ भन्ने कुरा यहाँबाट अनुमान गर्न सकिन्छ। उद्यानबाट चाहिँ एकदम पारिजात आदि विभिन्न ती सुगन्धित पदार्थहरूलाई वायुले लिएर मानव भगवानलाई चढाउनको लागि त्यो बासनाहरू बोकेर आएको थियो। यानि कि बासनादार फुलहरूको बासना पनि त्यो कोठामा आएको थियो। भनेपछि कति रमणीय थियो होला त्यो कोठा, परिकल्पना गर्नुहोस्, त्यस्तो थियो होइन। एकदम शीतल वातावरण थियो। आँखी झ्यालका पुवालहरूबाट एकदम अगुरुले बनेको अगरबत्तीको धुवाहरू पनि मजाले बासनादार बनेर आइरहेको थियो र भित्रका धुवाहरू बाहिर निस्किरहेको पनि थियो। अगरबत्ती आदि विभिन्न धुपहरूका, अगुरु आदिका त्यो बासनादार पदार्थहरूको धुवा पनि। रुक्मिणीको यति सुन्दर रूप थियो, फेरि एकदम रुक्मिणीको त्यो सुन्दरता चाहिँ त्यो महलमा यसरी फैलिएको थियो कि दुधको सेतोपन जस्तो सेतोपन भएको पदार्थहरू त्यहाँ, ओछ्यान पनि त्यति नै सेतो शैया थियो, सेतो टिलिक्क टल्केको शैया चाहिँ बिछ्याइएको थियो पलङमा। अब विचार गर्नुहोस् कस्तो थियो, एकदम त्यस्तो ठाउँमा चाहिँ भगवान श्रीकृष्ण एकदम आनन्दपूर्वक विराजमान गरिरहनु भएको थियो। रुक्मिणी आफ्नै पतिदेवको सेवा गर्न तल्लीन थिइन्। रुक्मिणीले सखीहरूको हातबाट आफैले त्यो रत्नमय बिँड झिकेर तानेर चाहिँ तैँले हम्केको भएन, ए आफै हम्किन्छु मेरो पतिलाई भनेर आफै सेवा गर्न थालिन्। रुक्मिणी चमरङ गर्दै थालिन् कृष्णको सेवा गर्न। त्यस बखतमा नजिकै बसेकी रुक्मिणीले चाहिँ औँठी चुराहरूले चाहिँ सुसिद्धित भएको हातमा चाहिँ चमरहरू धारण गर्नुभएको थियो। अनि पाउमा चाहिँ पाउजूहरू लगाउनु भएको थियो। मणि जडित पाउजू, मणिहरूद्वारा निर्मित पाउजूले चाहिँ झुनझुनाकार त्यो छम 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 आवाजहरू निस्किरहेको थियो। सारीको आँचलद्वारा चाहिँ छोपिएका उनका सबै शरीरका भागहरूद्वारा चाहिँ लगाइएका कुमकुमहरू, ती पर्फ्युम सेन्ट भन्छन् नि अहिले, हो त्यो पर्फ्युम सेन्टहरूका बास्ना पनि मग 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 बाहिर निस्किएर आइरहेका थिए होइन। रातोपनको गाला थियो रुक्मिणीको सौन्दर्यको वर्णन गरिएको थियो। रातो भएको गाला थियो, एकदम त्यो मुक्त, एकदम त्यो हँसिलो अनुहार यस्तो थियो कि जग मोहित गरिदिने हँसिलो अनुहार थियो। एकदम त्यस्तो, एकदम नितम्ब आदि गरेका विभिन्न शरीरका भागहरू चाहिँ त्यति नै शोभायमान भएकी रुक्मिणी थिइन्। लीला मात्रैको लागि चाहिँ निर्गुण निराकार प्रभु ब्रह्म पूर्ण ब्रह्मले सगुण साकार रूप लिएर आउनुभएका त्यस्ता कृष्णले चाहिँ रुक्मिणीलाई यसो कर्के नजरले हेर्दै, यसो कर्के नजरले कस्तो कस्तो पारेर हेर्दै रुक्मिणीसँग चाहिँ भन्न थाल्नुभयो। श्री भगवान उवाच राजपुत्री सीता भूपेर लोकपाल विभूतिभिः महानुभावैः श्रीमद्भिः रूपौदार्यबलोर्जितैः। हे राजकुमारी, सुरुमा सम्बोधन ध्यान दिइरहनु होला, राजपुत्री, यहाँ रुक्मिणी भनेर सम्बोधन गर्नुभएको छैन, मेरो पत्नी भनेर सम्बोधन गर्नुभएको छैन, राजकुमारी भनेर सम्बोधन गर्नुभएको छ। हे राजकुमारी, इन्द्र, विभिन्न लोकपालहरू, ऐश्वर्य भएका विभिन्न अपार सम्पत्ति भएका ती मानिसहरू, राजाहरू, विभिन्न शक्ति, ऐश्वर्य, सौन्दर्य, उदारताले सम्पन्न भएका राजाहरू तिमीलाई विवाह गर्न चाहन्थे। ध्यान दिइरहनु होला, भगवान कृष्ण के बोल्दै हुनुहुन्छ? त्यस्ता विवाह गर्न चाहन्थे हेर रुक्मिणी तिमीसँग। हे सुन्दरी, तिम्रो दाइ जो विदर्भका, तिम्रा पिता विदर्भ र तिम्रो दाइ रुक्मीले तिमीलाई शिशुपाललाई दिने निर्णय पनि गरिसक्नु भएको थियो, वचन पनि दिनुभएको थियो, तिमीहरूको त विवाह हुन थालेको थियो। शिशुपाल जस्ता वीर पुरुष चाहिँ तिमीलाई माग्न आएका थिए। कामोन्मत्त वीर पुरुषहरूलाई त्यागेर म जस्तो गरिब वसुदेवको छोरो, म जस्तो गरिब बाठा तिमी के हैसियतले म बाठा आएकी है? मलाई किन पति रूपमा वरण गरेकी तिमीले? अब मसँग बल छ भनेर तिमीले वरण गरेकी भन्छौ भने म त राजाहरूसँग डराएर आएर समुद्रमा शरण लिएर बसेको छु, शरणार्थी हुँ म त, यहाँ समुद्रको शरणार्थी हुँ। समुद्रले चाहिँ मलाई 100 वर्षको लागि मात्रै यो दिएका हुन्। अब विभिन्न राजाहरूसँग भागेर हिँड्ने मान्छे म, राजाहरूसँग शत्रुता गर्ने मान्छे म, अब हामी राजसिंहासनबाट सधैँ वञ्चित भएका मान्छे, मलाई तिमीले किन पति पो बनायौ अरे? तिमीलाई त त्यस्ता राजा राजखानदानी चाहिँ राजाकी छोरी तिमी, यो किन गर्यौ सुन हे राजकुमारी भनेर भन्दै हुनुहुन्छ। हे सुन्दरी, जसको आचार ठिक छैन, जसको नैतिक व्यवहार ठिक छैन, ध्यान दिइरहनु होला यो शब्दहरू ध्यान दिइरहनु होला। जसको आचार कुनै स्पष्ट आचार छैन, नैतिक व्यवहार कुनै लोकसम्मत नैतिक व्यवहार पनि ठिक छैन, म जस्ता पुरुषको चाहिँ मार्गलाई चाहिँ अनुसरण गर्ने नारी नरकै जान्छन्, धेरै दुःखै पाउँछन्। हे सुन्दरी, हामीहरू त सधैँ गरिब छौँ, गरिबहरूले नै हामीलाई मन पराउँछन्, त्यसैले धनीहरूले प्राय हाम्रो कहिले पनि मन पराउँदैन, हामीलाई कसैले धनीहरूले सेवा पनि गर्दैन। जसको धन कुल ऐश्वर्य सम्पत्ति समान छ तिनीहरूको पो परस्परमा विवाह गर्नु, मित्रता गर्नु उपयुक्त हुन्छ। धनी धनी बीचको विवाह भए पो उपयुक्त त होइन? एकदम परस्परमा मित्रता गर्न पनि धनी धनीको बीचमा मित्रता गर्न पो उपयुक्त त।
अब तिमी कहाँ उच्च खानदान कि म कहाँ नीच खानदानको, मलाई चोर भन्छन् सबैले, रण छोड भन्छन् सबैले, राजाहरूबाट भागेर आएको शरणार्थी भन्छन् सबैले। विवाहमा मित्रतामा त समानता भयो भने पो मजा आउँछ त। एउटा धनी एउटा गरिब, कहीँ मित्रता त्यस्तो राम्रो हुन्छ? हुँदैन। हे विदर्भ राजकुमारी, तिमीमा दीर्घकालीन सोच चाहिँ तिमीले गरिदिइरहन्छौ, तिमी राम्रो बुद्धि भएकी मान्छे होइनौ, लामो कुरा पछिको भविष्य सोच्नुपर्छ नि। अहिले हेर कति दुःख पाइरहेकी छौ तिमीले, म जस्तो गाई पाल्ने गोठालेको छेउमा आएर तिमीले हामी बीच रहेको असमानतालाई ध्यान दिएनौ। भिक्षुहरूले चाहिँ मेरो नचाहिँदो प्रशंसा गरेपछि तिमीलाई त्यो म खुब राम्रो छु भन्ने लाग्यो होला। ती काहीँ नभएका केही नभएका जोगीले मेरो प्रशंसा गर्छन्, अरूले गर्छन्? काहीँ राजखानदानका मान्छेहरूले चाहिँ मेरो प्रशंसा गरेर बस्छन्, काहीँ नभएका जोगीहरू भिक्षुहरूले चाहिँ मेरो गुणगान गाए, त्यही गुणगानमा तिमी लट्ठै पर्यौ। लौ तिम्रो जिन्दगी फस्यो, तिमी त गयौ, अझै पनि केही बिग्रिएको छैन। यति भन्दा नभन्दै भगवान भन्न थाल्नुभयो। रुक्मिणीलाई आज लागिरहेको छ, भगवान जीवनमा कहिले यस्तो नबोल्ने मान्छे किन यस्तो बोलिरहनु भएको छ। रुक्मिणी लगभग त्यो यस्तो अवस्थामा पुगिसक्नु भएको छ कि रुवावासी हुने अवस्था पुगिसक्नु भएको छ। भगवानले एकदम व्यङ्ग्यबाण प्रयोग गरिरहनु भएको छ। किन व्यङ्ग्यबाण प्रयोग गरेर थाहा छ? भगवानले सधैँ गृहस्थी गर्दा गर्दै रुक्मिणीलाई चाहिँ हेर्नुहुन्छ, जीवनमा कहिले रिसाउँदै रिसाउँदैन है त यो आइमाई त, ए बा कृष्णलाई त्यस्तो लागेको छ कि यी रुक्मिणी भन्ने कुरा कहिले रिसाउँदिन जिन्दगीमा। कहिलेकाहीँ त यसो पति पत्नीमा रिसाइयो भने पनि त मिठो प्यार हुन्छ नि है। आगो बलेन भने कहिलेकाहीँ ठोस्न पो मजा आउँछ त, सधैँ त्यही सधैँ त्यही सधैँ त्यही मजा आएन। अलिकति रुक्मिणी रिसाउँदा कस्तो हुँदो रहेछ भन्ने कुरा विचार गर्नु भएर त्यो रुक्मिणीको रिस भाव हेर्नको लागि भगवान्ले यो वाक्यहरू प्रयोग गरिरहनु भएको छ। अन्तिममा के भन्नुहुन्छ? रुक्मिणी अब अन्तिम अवस्थामा हुनुभयो, भगवान्ले यस्तो कर्के नजरमा रुक्मिणीको अनुहार हेर्दै हुनुहुन्छ र भन्नुहुन्छ अन्तिममा, हेर रुक्मिणी, अझै पनि केही बिग्रिएको छैन, तिमी आफू समान योग्यता भएको कुनै क्षेत्रीयलाई चाहिँ वरण गरेर जाऊ, वरण गर, एउटा आफू समान योग्यता भएको क्षेत्रीयलाई वरण गर, अझै पनि केही भएको छैन। तिमीले त्यो यो लोकमा र परलोकमा पनि एकदम सुख कामनाहरू प्राप्त गर्नेछौ, त्यस्तोलाई वरण गर जाऊ भनेर मात्रै भनिदिनु भयो। हे सुन्दरी, शिशुपाल, शाल्व, जरासन्ध, दन्तवक्त्र आदि राजाहरू तिम्रो दाई रुक्मिणीले पनि मेरो द्वेष गर्दछन्, मसँग तिमी रहनु उचित छैन। हे कल्याणी, बलको अहङ्कारका कारण विवेक शून्य भएका शिशुपाल आदि राजाहरूले को अहङ्कारलाई नष्ट गर्नका लागि मात्रै मैले तिमीलाई भरण गरेको हुँ। तिमीले सोच्यौ फेरि आज आएर यस्तो भन्ने, पहिला किन लिएर आएको भन्ने लाग्या भए ती शिशुपाल आदि जो राजाका चाहिँ अहङ्कार बढेको थियो त्यही अहङ्कार नष्ट गरिदिन मात्रै मैले तिमीलाई हरण गरेर ल्याएकी हो। मैले के तिमीलाई मन पराएर ल्याएको भन्ने ठानेको छ भन्ने टाइपको भाव क्या, मैले त्यस्तो भनेर ल्याएको भन्ने ठाने, तिनीहरूको अहङ्कार सिद्ध्याउनलाई तिमीलाई हरण गरेर ल्याएको। हामी आसक्ति रहित छौँ, शरीर घरको सम्बन्ध केही पनि छैन, न कुनै हाम्रो चाहिँ त्यस्तो पदार्थ छ। त्यसैले स्त्री, हामीमा चाहिँ स्त्री पुत्र धन आदिको इच्छा कति पनि छैन। तिमी विचार गर्छौ भने जाऊ, अझै पनि केही भएको छैन, आफू योग्य बराबरको क्षेत्रीयलाई वरण गर भनेर मात्रै के भन्नुभएको थियो सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, रुक्मिणी सधैँ भगवानको निकटमा बस्ने हत्तपत्त जुन भिन्न नहुने खालको त्यो उहाँको स्वरूप, रुक्मिणीले चाहिँ अपेक्षा भन्दा बाहिर चाहिँ आएको कुरा चाहिँ त्यो चाहिँ एकदम त्यो भगवानसँग बारम्बार बसिरहँदा रुक्मिणीमा चाहिँ म नै भगवानको असली पत्नी हुँ, अरू असली पत्नी होइनन्, म चाहिँ विदर्भ देशकी राजकुमारी हुँ भन्ने जुन पत्नी रूपी घमण्ड थियो त्यही घमण्डलाई नष्ट गर्न भगवानले यी बाणीहरू बोल्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, रुक्मिणीमा चाहिँ भगवानको म मात्रै एउटै मुख्य पत्नी हुँ, मैला पहिला पहिला बिहे गरेर ल्याएको, म पो जेठी हुँ, म राजखानदानकी छोरी, त्यो पनि विदर्भ देशकी भन्ने चाहिँ लाग्या भएर त्यो रुक्मिणीको अहमतालाई, रुक्मिणीको घमण्डलाई नष्ट गर्नको लागि भगवानले यो बाणी बोल्नुभयो र भगवान त्यहाँबाट यति बोलेपछि चुपचाप बस्दिनु भयो। लौ जाँदा अब केही होला कि आगो सल्काइदिइसकेपछि किन फुकिरहनु, सल्किहाल्छ नि अब भन्ने लाग्यो र भगवानले यति आगो सल्काइदिनु भयो। देवी रुक्मिणी एकदम तिनै लोकका मालिक ब्रह्मा आदि देवताहरूका पनि पालक त्यस्ता भगवान पतिदेव कृष्णको कहिल्यै नसुनिएको, कहिल्यै नजानेको, कहिले पनि नबुझेको त्यो अनुहारमा, त्यो भावमा, त्यो रूप र वचन देखेर, अप्रिय वचन सुनेर भगवानले मलाई त्याग्नुहुन्छ कि भन्ने डरले चाहिँ उनी एकदमै अत्यन्त डराइन् र थरथर काँप्न थालिन्। रुक्मिणीलाई डर भयो, अपार चिन्तामा डुब्न थालिन् र एकदम रुक्मिणी चाहिँ आफ्ना नङका चाहिँ त्यो कान्तिहरूद्वारा युक्त भएको आफ्नो त्यो के भन्छ कोमल गोडाहरूलाई चाहिँ गोडाहरूका औँलाले चाहिँ भुइँलाई कोट्याउन लागिन्। रुँदै रुँदै रुन थालिन्। आँखाको गाजल लतपतियो, रुक्मिणी आँसुले कुमहरूद्वारा सारा शरीर भिज्यो, स्तनहरू सबै भिज्यो। अत्यन्त दुःखले बाणी अवरुद्ध भयो। रुक्मिणी अधोमुख घोसेमुन्टो लगाएको लगाइ भइन्। आज जिन्दगीमा भगवानले मलाई किन यस्तो बोल्नुभयो, आज मेरो पतिदेवले मलाई किन यस्तो बोल्नुभयो, जसले आजसम्म कहिले पनि अप्रिय वचन बोल्नु भएन, जसले आजसम्म कहिले यस्ता वचन बोल्नु भएन, त्यस्ता भगवानले आज मलाई छोड्दै हुनुहुन्छ, पक्कै पनि भगवानले आज मलाई छोड्न लाग्नुभयो भन्ने बुझेर उधोमुन्टो लाएर रोएको रोइ गइन्। अत्यन्त दुःख भय शोकका कारण चाहिँ विवेक नष्ट भइन्, व्याकुल भइन्। रुक्मिणीका चाहिँ हात लत्रिए, चुराहरू झरे जस्तै भए, फुटे जस्तै भए, होइन, लोलाएको त्यो हातबाट लोलाएको पंखा झर्यो। अचानक रुक्मिणी त्यति पंखा हम्किँदा हम्किँदै मूर्छित भइन्। केस फिजारियो, हुरीद्वारा लडेको केराको रुख खम्बा लडे जस्तो भुइँमा लड्न पुगिन्। एकदम हास्य विनोदको यो कुरालाई बुझ्न नसकेकी रुक्मिणी, हास्य विनोद गर्नुभएको थियो भगवानले। केवल रुक्मिणीसँग चाहिँ ठट्टा गर्दै हुनुहुन्थ्यो, ठट्यौलीमा बोलिरहनु भएको थियो, हास्य विनोद भन्छ जसलाई। हास्यको गम्भीरतालाई बुझ्न नसकेकी रुक्मिणीको त्यो प्रेम बन्धनलाई देखेर भगवान कृष्ण एकदम कृपायुक्त हुनुभयो र तुरन्तै आफ्नो चारवटा भुजा, यहीँ भगवान कृष्णले चारवटा भुजा लिनुभएको यहाँ मात्रै हो, यहाँ नै देखाइएको छ। यहाँ हेर्नुहोस्, पहिलो चतुर्भुज धारण गर्नुभयो, तुरन्तै हतार हतार चतुर्भुज धारण गर्नुभयो र पलङबाट ओर्लिएर लडेकी रुक्मिणीलाई हातमा उठाएर काखमा राख्नुभयो। रुक्मिणीको छरिएको केसलाई एउटा हातले समात्नुभयो, अर्को हातले कोमल हातले चाहिँ मुख चाहिँ पुछिदिनु भयो। यसरी चाहिँ राजा परीक्षित सान्त्वनाको उपहारलाई जान्ने सज्जनहरूका परम आश्रय हुनुभएका भगवान कृष्णले सती रुक्मिणीको आँसुले भिजेका आँखाहरू पुछिदिनु भयो, शोकजन्य आँसुहरूले भिजेका शरीरहरूलाई पुछिदिनु भयो अनि अङ्कमाल गर्नुभयो। आफूलाई नै एकमात्र आश्रय मानेकी रुक्मिणी एकदम आफ्ना वचनद्वारा दुखी भएकी कुरा बुझ्नुभयो भगवानले र त्यो देखेर सान्त्वना दिन सिपालु भगवान कृष्णले सम्झाइ बुझाइ गर्न थाल्नुभयो रुक्मिणीलाई। र किनभने हास्य विनोदले गर्दा भ्रमित बुद्धि भएकी रुक्मिणी अत्यन्तै दुखी छिन् र यिनलाई दुखी गराउन योग्य छैनन्, यिनी दुखी बनाइरहनु हुन्न यिनलाई भनेर बुझेर भगवानले अब मैले त्यस्तो भनेको होइन भन्ने खालको रूपमा चाहिँ भन्न थाल्नुभयो। भगवान उवाच, भगवान भन्नुहुन्छ, मामा वैधर्व्य सुयथा जाने त्वं मत्परायणम तद्वचः श्रोतुकामेन छोल्वा चरित मङ्गने छोल्या, हे विदर्भ राजकुमारी, मसँग नरिसाउ, तिमीले मलाई नै परम आश्रय मानेकी छौ, त्यो म बुझ्दछु, मलाई थाहा छ। हे सुन्दरी, तिमी मधुर बाणीहरू सुन्ने इच्छाले, केवल मैले चाहिँ तिम्रो चाहिँ बोली सुन्ने इच्छाले, तिम्रो चाहिँ मधुर बाणी सुन्ने इच्छाले तिमीसँग हास्य मजाक ठट्टा ख्याल ठट्टा छोल्या भनेको संस्कृतमा चाहिँ ख्याल ठट्टालाई चाहिँ छ्वेल्या भन्छ। छ्वेल्या बाणीहरूद्वारा चाहिँ ख्याल ठट्टा गर्दै वचन बोलेको मात्रै हुँ, यो हाँसी मजाक गरेको हुँ। सधैँ एउटै रूपमा रहिरहेकी तिमीलाई चाहिँ प्रणय कोपमा देख्दा कस्ती हुँदी रहेछौ भनेर हेर्न खोजेको, प्रणय कोपका कारण तिम्रो ओठ यसरी चाहिँ काँपिरहेको छ, कटाक्षपूर्ण हेराइका कारण गालाहरू राता राता भएका छन्, आँखाहरू पनि राता राता भएका देखिन्छन्। हे सुन्दर परेला भएकी हे सुन्दर सुन्दरी, सुन्दर भ्रुकुटी तटम, सुन्दर परेली भएकी हे सुन्दरी, तिमीलाई रिसाउँदा कस्तो देखिन्छ भनेर मैले चेक गर्न मात्रै भनेको हुँ। अयम हि परमो लाभो गृहेषु गृहमेधिन, डराउने स्वभाव भएकी सुन्दरी, गृहस्थ धर्मको परम सुख भनेको के हो भने जहाँ आफ्नै प्रियासँग अथवा आफ्नै पत्नी पतिसँग परिहासपूर्ण वचन बोलेर सुखपूर्वक समय बिताउन पाइन्छ भने गृहस्थीहरूको लागि यो नै सबैभन्दा सुखदायी पल हो, यो नै सबैभन्दा सुखजनक फल हो। गृहस्थीहरूले कहिलेकाहीँ हाँसी मजाक ठट्टा पनि गर्नुपर्दछ, कहिलेकाहीँ यस्ता रमाइला पनि गर्नुपर्दछ भन्ने कुरा चाहिँ भगवान कृष्णले यहाँ हामीलाई दिन खोज्नु भएको शिक्षा रहेछ भन्ने कुरा मुख्य कुरा हो है। श्री शुकवाच, शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ यसरी, हे राजन परीक्षित, यसरी भगवानले सम्झाइ बुझाइ गरिसकेपछि आश्वस्त भएकी रुक्मिणीले भगवानका ती कुरा ठ्याल ठट्टा मात्रै हुन् भन्ने बुझिन् र त्यो बुझिसकेपछि कृष्णले आफूलाई त्याग्नु होला भन्ने जुन उनको भय पनि थियो त्यो हरायो र भरतवंशी हे परीक्षित, रुक्मिणीले लाजले सहित भएको हाँसोले सुन्दर देखिनुभएका भगवान कृष्णलाई कर्के नजरले हेर्दै अब यस्तो भन्न थालिन् रुक्मिणी। के भन्छन्? रुक्मिणी भाच, रुक्मिणी भन्न थालिन्, नत्वेव मे तदरविन्द विलोचनाः यद वै भवान् भगवतो सदृशी विभुवन। हे कमलनयन भगवान, हे प्रभु, हजुरले जुन कुरा भन्नुभयो नि त्यो 100% साँचो कुरा भन्नुभयो, सत्य कुरा भन्नुभयो। के भन्नुहुन्छ रुक्मिणी? साँच्चै नै जानी विचार गर्नुभयो क्या हो? कुरा विचार गर्नुहोस् है। हजुरले जुन असमानताको कुरो गर्नुभयो नि त्यो सत्य हो। किनभने प्रुफिङ गर्दै हुनुहुन्छ रुक्मिणी, हजुर अनन्त गुणवाला, समग्र ऐश्वर्यको मालिकवाला, संसारको परिपूर्णवाला, अनि हाम्रो वास्तविकता के हो? एउटा देशको राजा, एउटा ठाउँको राजा, संसार बनाउनेवाला राजाको अगाडि एउटा देशको राजा त के, त्यो के भन्छ, मूल राजाको अगाडि चाहिँ अरू चाहिँ काजीहरू जस्ता के भरौटे राजाहरूको के काम? हजुर चाहिँ मूल राजा हो, हामी चाहिँ भरौटे राजाका छोरी हौँ हामी। यो वास्तविकता हुँदा हुँदै पनि हजुरको र मेरो समानता हुन सक्दैन, यो सत्य कुरा हो, होइन? असाधारण अखण्ड आनन्द रहनुभएका हजुर सत्व आदि, सत्व रजतम आदि तीन गुणले चाहिँ गुण ब्रह्मा आदि देवताका पनि नियन्ता हजुरसँग अब हामी जस्तो काम कर्ममा चाहिँ फसेका जीवहरूको, पुरुषहरूको कसरी स्तर मिल्छ? सत्य कुरा हो, मिल्दैन, यो समानता हुनै सक्दैन। हजुरले सत्य भने हो, हजुरले झुट, हजुरको मुखबाट कहिले झुटो निस्किन्छ? रुक्मिणी हेर्नुहोस् कस्तो लजिक छ कि दिमाग हेर्नुहोस्, भगवान्ले कहाँबाट ठट्टा गरेर प्रयोग गरेको शब्दलाई सबै सत्य प्रुफ गरिदिइरहनु भएको छ रुक्मिणी। हे महान पराक्रमशाली भगवान, हजुरले ठिकै भन्नुभएको कुरा हो। राजाहरूबाट डराएर समुद्रमा लुक्नु भएको छ, त्यो पनि सत्य कुरा हो। तर राजा भनेका त गुणका कार्यभूत शब्दहरूका विषयहरू हुन्, अनि यिनीहरूबाट डराएर भक्तहरूको अगाध प्रेमका कारण भक्तहरूको अन्तस्करणभित्र रहेको अन्तस्करण रूपी समुद्रमा गएर लुकिदिनुहुन्छ हजुर। इन्द्रिय रूपी राजाहरूबाट भागेर अन्तस्करण रूपी समुद्रमा गएर लुकिदिनुहुन्छ, अनि हजुरको कुरा कसले बुझेर सक्छ? हेर्नुहोस् कसरी सत्यता प्रुफ गरिदिनुहुन्छ रुक्मिणी। भगवानको हरेक बाणी प्रत्येक वचनलाई सत्य भनिदिइरहनु भयो। हजुर त आत्मा सागर, आत्मरूपी सागरमा लुक्नु भएको छ हजुर, सत्य कुरा हो, होइन? बहिर्मुख भएका इन्द्रियहरूदेखि डराउनुहुन्छ हजुर, यिनीहरूलाई छोडिदिनुहुन्छ नि त, डराएको होइन, छोडिदिएको हो नि त। बहिर्मुखी इन्द्रियका सुखहरू हजुरलाई चाहिँदैन, त्यही भएर अन्तस्करण रूपी समुद्रमा गएर लुकिदिनुहुन्छ। भगवान कहाँ हुनुहुन्छ? प्रत्येकको हृदय कमलमा हो कि होइन? प्रत्येकको हृदयमा भगवान बस्ने हो कि होइन? हो, त्यो हृदय भनेको समुद्र हो भनेर तुलना गरिदिनु भयो। हेर्नुहोस् अब वचन कस्तो वाकपटुता देखाउनु भयो रुक्मिणीले। म त बहुत आश्चर्य लाग्छ मलाई रुक्मिणीको यो बाणीहरू नि। हजुर राज सिंहासनले रहित हुनुहुन्छ, त्यो पनि कुरा सत्य नै हो, त्यसमा झुटै छैन। किनभने राज सिंहासन भनेको अज्ञानता रूपी अन्धकारको हो। हजुर अज्ञानता रूपी अन्धकार भन्दा टाढाको चिज हो, अनि त्योबाट त टाढा भइरहनु भयो। राज सिंहासन भनेको अज्ञानता हो, अज्ञानबाट टाढा नै हुनुहुन्छ। अब हजुरमा चाहिँ त्यो राज सिंहासन रहने कुरै भएन। हजुरकै भक्त प्रियवत आदिले त त्यागेको त्यो राज सिंहासनलाई हजुरले कसरी स्वीकार गर्न सक्नुहुन्छ? यो कुनै आश्चर्यको कुरै होइन, सत्य भन्दै हुनुहुन्छ। हे प्रभु, हजुरले भन्नुभएको थियो नि हजुरको आचरण ठिक छैन, प्रष्ट मार्ग छैन, त्यो पनि कुरा सत्य हो। हेर्नुहोस् है रुक्मिणी कसरी वाकपटुता देखाइरहनु भएको छ। किनभने हजुरको सेवा गर्ने ऋषिमुनि आदिले हजुरको चरण कमलको परमानन्दलाई रसी विशेषलाई पान गरेका छन्। हजुरको चरण कमलको ध्यान गर्छन् ऋषि हजुरहरूलाई पाउन। अब हजुरको आचरणको के कुरा गर्ने? हजुरहरू चाहिँ भक्तहरूको मार्ग प्रष्ट नभएपछि चाहिँ चेष्टा आचरण आदि नभएपछि चाहिँ हजुर त अलौकिक हुनुहुन्छ, भक्तहरूको पो त लौकिक हुन्छ, हजुर त अलौकिक पुरुष हो त। त्यसैले हजुरको त्यो कुरो पनि सत्य हो, एकदम सत्य हो। हजुरको मार्गलाई बुझ्न सक्ने संसारमा यो कोही पनि छैन, हजुरको चेष्टालाई बुझ्न सक्ने कोही पनि छैन, हजुरलाई बुझ्न सक्ने संसारमा कोही पनि छैन। कसैले बुझेर सक्छु भने समुद्रको पानी नापेर सिद्ध्यायो, संसारका सबै धुलो कण गनेर सिद्ध्यायो, त्यसले सक्छ हजुरको गुणलाई बुझेर, हजुरको महिमालाई बुझेर। संसारको सबै धुलो कण गनेर सिद्ध्यायो भने त्यसले सक्यो। संसारको पानीको संसारभरि भएको पानीको त मात्रालाई नाप्न सक्यो भने त्यसले सिद्ध्यायो, त्यही हो हजुरको गुण। अब त्यस्ता हजुरको मार्ग बुझ्न सकिँदैन, हो अस्पष्ट छ, हजुरको मार्ग स्पष्ट छैन, हजुरको आचरण स्पष्ट छैन, अनि कसरी बुझ्न सकिन्छ? हजुरले भन्नुभएको सबै उचित हो। हजुरले आफूलाई अकिञ्चन भन्नुभएको थियो होइन, त्यो पनि उचितै हो, हजुर अकिञ्चनै हो। तर यसको अर्थमा चाहिँ थोरै दरिद्रता छ होइन, किमार्थ दरिद्रता छ भन्ने चाहिँ होइन। यो यसको जुन हजुरको अकिञ्चनपन भनेको हजुरबाटै सम्पूर्ण पदार्थहरू प्राप्त हुन्छन्, हजुरभन्दा अतिरिक्त कुनै पनि छैन। हजुरमा नै सबै ब्रह्मा आदि देवता समेत हजुरको पूजा गर्दछन्, हजुरभन्दा फरक कोही पनि छैन। हजुर सबैको लागि प्रिय हुनुहुन्छ। हजुरमा चाहिँ दरिद्रता कसरी रहन सक्छ र अनि हजुर अकिञ्चन हुनुहुन्छ? अकिञ्चन भन्नुको मतलब दरिद्रता छ भन्न खोजेको होइन। हजुर दरिद्र हुनुहुन्छ, गरिब, भगवानले भन्नुभएको थियो नि त, म त गरिबको छोरो, तिमी धनीकी छोरी, कसरी मिल्छ? हजुरले अकिञ्चन भनेको दरिद्र, हजुर चाहिँ निस्किन्छन्, अकिञ्चन, हजुर दरिद्र होइन। संसारलाई सम्पत्ति दिएर आफू सबैद्वारा पूजित भएर बस्नु हुने हजुरलाई सम्पत्तिको खाँचै छैन, अनि कसरी नहुनु त हजुर? धनाढ्यको अभिमानको विवेक नष्ट भइसकेपछि तिनीहरू जो धनको अन्धो भएका हुन्छन्, उनीहरू आफ्नो इन्द्रियलाई तृप्त गराउन खोज्छन्। त्यस्ता मती चाहिँ भ्रष्ट भएका धनाढ्यको अगाडि काल स्वरूप हजुरलाई चिन्न नसकिने, हजुर त त्यो धनाढ्यलाई पनि धन दिनेवाला हुनुहुन्छ, धनाढ्यलाई बुद्धि भ्रष्ट गरिदिनेवाला पनि बुद्धि दिनेवाला पनि हुनुहुन्छ। भनेपछि हजुरले बोलेको कुनै पनि कुरा असत्य हुने कुरा हुन्छ? हजुरले भने त सोह्रै आना सही हो। सम्बन्ध हजुरले भन्नुभएको ठिकै हो, सम्बन्ध समान बिचमा हुनुपर्छ, हुन्छ नि, मित्रता समानतामा हुनुपर्छ, त्यो पनि कुरा ठिकै हो। संसारमा मानिसले गर्ने धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ जुन छन् त्यो पुरुषार्थ हजुरले नै प्रदान गर्नुहुन्छ। यी पदार्थहरूबाट हुने आनन्दात्मक फलका स्वरूप पनि हजुर नै हुनुहुन्छ। त्यसैले विवेकी पुरुषहरू फलहरू हजुरलाई नै प्राप्त गर्नका लागि सम्पूर्ण प्रपञ्चलाई छाडिदिन्छन्। हे प्रभु, त्यस्ता विवेकशील व्यक्तिहरूका साथमा हजुरको सेव्य सेवकको भाव सम्बन्ध छ। म त हजुरको सेवक स्वरूप हुँ, सेव्य सेवकको भावमा चाहिँ रहेको छु। यो सम्बन्ध त बिल्कुल सत्य छ। फेरि सेवक सधैँ कमजोर हुन्छ, सेव्य हुने जो पुरुष छ त्यो जुन खानदानी मान्छे छ त्यो त सधैँ धनाढ्य हुन्छ। अब सेवक र सेव्यताको बिचको सम्बन्ध त मिल्या छ नि तपाईँको र मेरो। म सेवक, तपाईँ राजा, तपाईँको सेवा म गर्न बसिरहेको छु, म त दासी हुँ। अब त सम्बन्ध मिल्यो नि प्रभु, समानता भयो नि। सेवक र सेव्यमा त भनौँ जो धनाढ्य छ उसको सेवक र धनाढ्यको स्तर त बराबरी हुँदैन। त्यसो भए त अब हाम्रो त सम्बन्ध ठिक छ। त्यसैले यो सेव्य सेवक भाव चाहिँ हजुरकोमा ठिक छ, बिल्कुल सही छ। तर पनि जुन स्त्री पुरुषहरू परस्परमा हुने जुन वासनात्मक अनुरागमा चाहिँ बाँधिएर सुखी दुखी हुन्छन्, तिनीहरूको साथमा भने हजुरको सम्बन्ध उचित होइन, त्यो पनि ठिक हो। यो यथार्थ हो कि हजुरको महिमा वर्णन प्रशंसाहरू भिक्षुकले गर्छन्, त्यो कुरा सत्य हो। हजुरले भन्नुभएको थियो नि त, भिक्षुकले हजुरको प्रशंसा गर्छन्। यो अध्यायलाई मैले प्रत्येक श्लोकको चाहिँ विस्तृत अर्थ गरिरहेको छु है, ध्यान दिएर सुन्नु होला। भिक्षुकहरूले गर्छन्, ती कुरा पनि सत्य हुन्। ती भिक्षुकहरू कस्ता हुन्छन्? पापी भन्दा पापी पुरुषलाई पनि दण्ड नदिएर उनीहरूको उद्धार गरिदिने खालका हुन्छन्। भनेपछि उनीहरू एकदम हृदयदेखि नै उदार हुन्छन्। उदार व्यक्तिले जुन कुरा बोल्छ नि त्यो सत्य नै बोल्छ। भिक्षुकहरूले प्रशंसा त्यतिकै गर्छन्, हजुरको गर्दैनन्। एकदम सत्य छ। मलाई प्रष्ट थाहा छ कि हजुर सम्पूर्ण जगतको आत्मा हुनुहुन्छ, हजुर सम्पूर्ण भक्तहरूलाई आत्मदान गर्नुहुन्छ। हजुरको आँखी बाउको इसाराले नै संसारका ती कालका काल महाकाल पनि प्रेरित भएर अगाडि बढ्छन्। ब्रह्माले वेग धारण गर्छन्, इन्द्र आदि देवताहरूले आफ्नो इच्छारूप गर्छन्। शिशुपाल दन्तवक्त्र आदिको गणना त के कुरा, ब्रह्मा आदि देवताहरू पनि हजुरको कर्के हेराइबाट मात्रै डराउँछन्। बाँकी रहेको कुरा के छ? मैले त्यस्तो पतिलाई वरण गरेको हुँ, त्यस्तो स्वरूपलाई वरण गरेको, चान्चुनेलाई वरण गरे हो र? शिशुपाल भन्दा पनि त उच्च खालकोलाई वर्णन गर्नु पर्यो नि त। मेरो योग्यता त त्यस्तो खालको भन्नुभयो होइन हजुर। त्यसो भए त मैले ब्रह्मा आदि देवताहरूले पनि पूजन गर्ने हजुरलाई वरण गरेको। हे सर्वेश्वर भगवान, जसरी सिंहले अन्य पशुहरूलाई चाहिँ आफ्नो गर्जनाद्वारा चाहिँ भगाएर आफ्नो शिकारलाई चाहिँ लिन्छ, त्यसै गरी हजुरले पनि मेरो स्वयंवरको बेलामा जरासन्ध आदि गरेका स्यालहरूलाई भगाएर सारङ्ग धनुको टङ्कारद्वारा भगाएर मलाई हरण गर्नुभएको थियो। त्यसकारण जरासन्ध आदि देवताहरू के अरे सरी जरासन्ध आदि राजाहरूको डरका कारण समुद्रमा लीन हुन आएका छौँ हौँ भन्ने जुन हजुरको भनाइ चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो। सबै कुरा त मिलेको, यो कुरा चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो। हजुरको एउटा टङ्कार धनुको सारङ्ग धनु नाम गरेको धनुको टङ्कारद्वारा चाहिँ डराएर भागेको जरासन्ध त्यहीदेखि भागेर चाहिँ द्वारका आए भनेर लुकेको कुरा चाहिँ मलाई अलिकति चित्त बुझेन। त्यसमा चाहिँ केही होला। हे कमल नयन, अङ्ग बेनबाट चाहिँ उत्पन्न हुनुभएका पृथु, भरत, नौसका पुत्र ययाति, गया आदि गरेका राजाधिराजहरूले पनि आफ्नो एकाधिकारमा रहेको जुन साम्राज्य छोडेर हजुरलाई प्राप्त गर्न भनेर जङ्गल गए भने हजुरको मार्ग, त्यही मार्ग अनुसरण गरेका ती राजाहरूकोले चाहिँ सामान्य मान्छेले जस्तो दुःख पाएनन् होला त, ती सामान्य जनको जस्तो दुःख भोगेर देखाइदिनु हुने हजुर त्यस्ता राजाहरूको चाहिँ अहङ्कारलाई चाहिँ नाश गरिदिनु हुने हे प्रभु, हजुरको भनाइअनुसार म आफू समानको कुनै राजकुमारलाई वरण गर्दिनँ। हे प्रभु, श्रवण कीर्तन आदिमा चाहिँ एकाग्र भई लागेका भक्तहरूलाई चाहिँ अपमार्ग यानि कि मोक्ष प्रदान गर्नुहुने, प फ ब भ व म आदि गरेका त्यो अपवर्ग चाहिँ प्रदान गर्नुहुने साक्षात लोक जननी भगवती लक्ष्मीको चाहिँ आश्रयस्थल हुनुभएका त्यस्ता हजुरलाई वरण छोडेर अरू दुनियाँ भुसकुटहरूलाई वरण गर्न सक्दिनँ। म त्यो वरण गर्नेवाला छैन। लोकका एकमात्र स्वामी हजुरलाई वरण गर्दछु। सम्पूर्ण आत्माका प्राणी स्वरूपमा हजुर हुनुहुन्छ, हजुरभन्दा बाहेक दोस्रो यो संसारमा कोही छैन। हे अच्युत, बाहिरका चाहिँ छाला, दारी, जुङ्गा, रौँ, नङ, कपाल आदिका यी हाड, मासु, रगत यिनीहरूले राम्रो देखिएको यो लास रूपी शरीर, प्राण छोडिदिइसकेपछि यो शरीर के हो? लास हो। रूप ऐश्वर्यमा चाहिँ म भुलेकी छैन प्रभु, म कदापि भुल्नेवाला छैन। केही नभएको यो छाला, दारी, जौँ, जुङ्गा होइन, नङ, कपाल, यी हाड, मासु, रगत, पिप, किरा, मलमूत्र, कफ, पित्त, पाप, यस्तो शरीरको पछाडि लागेर म काहीँ अर्को पुरुष खोज्दै हिँडौँला, त्यो पनि यो उमेर आएर। हे कमल नयन, हजुर नै आफ्नै आनन्दमा मस्त रहनुहुने स्वरूप हुनुहुन्छ। मेरो रूप सौन्दर्य गुणको विषयमा हजुरमा कुनै पनि विशेष दृष्टि छैन, हजुर उदासीन हुनुहुन्छ। बाह्य विषयमा सधैँ उदासीन रहनुहुने हजुरको चरण कमलमा मेरो सधैँ प्रेम रहिरहोस्, म यही चाहन्छु। हजुरले संसारको विस्तारका लागि गर्नुभएका रजोगुणलाई स्वीकार गर्नुहुने त्यस्ता प्रकृति स्वरूप हजुरले चाहिँ मलाई चाहिँ साक्षी भावले हेर्नुहुन्छ, त्यो म बुझ्दछु। तब हजुरको त्यो मती बनेको जुन परम दृष्टि छ त्यो मेरो लागि अनुग्रह हो। निर्गुण निराकार भएर पनि गुण साकार सगुण साकारमा आउनुभएका त्यस्ता प्रभु हजुरलाई म नमस्कार गर्दछु। हे मधुसूदन, कुनै आफू समानको पुरुषलाई वरण गर भन्ने जुन हजुरको वचनलाई म असत्य मान्दिनँ, त्यो पनि ठिक छ, म वरण गर्छु। ल, हजुरले भन्नुभएको आफू समानको पुरुषलाई वरण गर भन्नुभएको छ, त्यसैले म त्यसलाई असत्य मान्दिनँ। कहिलेकाहीँ एउटा पुरुषको भएर पनि परिस्थिति अनुसार काशी राजपुत्री अम्बिकाको झैँ अर्को कन्या के अरे पुरुषमा जाँदाखेरि न यताको न उताको पुरुष हुन सकिन्छ। त्यही भएर म हिँड्नेवाला छैन। त्यो गणिकाको जस्तो पुंश्चल्या यानि कि गणिकाको जस्तो मन बनाएर विवाहिता भएर पनि नयाँ नयाँ पुरुषतिर जो गइरहन्छ अथवा विवाहित भएर पनि नयाँ नयाँ स्त्रीतिर जसको मन गइरहन्छ त्यस्तो त्यो पुरुष पनि असती हो, त्यस्तो स्त्री पनि असती हो। त्यस्ता स्त्रीलाई पनि स्वीकार गर्नु छैन, त्यस्ता पुरुषलाई पनि स्वीकार गर्नुहुन्न। त्यस्तो ती दुईटै लोकका कण्टकाकारी हुन्, ती दुईटै लोकका खतम हुन् भनिसकेपछि भगवान भन्नुहुन्छ, भगवान उवाच, भगवान भन्नुहुन्छ, ओह ओ हे सती, हे राजकुमारी, तिम्रा यिनै कुराहरू सुन्ने इच्छाले मैले तिमीसँग ठट्टा गरेको थिएँ। मैले जे इच्छा गरेको थियो त्यो तिमीले गरिदियौ, व्याख्या गरिदियौ। तिमीले भने व्याख्या गरेको सबै सत्य भयो। मलाई त यस्तै यस्तै तिमीले चाहिँ के भन्ल्यौ भन्ने सुन्नु थियो, तिम्रो मुखबाट चाहिँ यत्रा बेर बोल्ने कुरा सुन्नलाई पो मैले यो ठट्टा गरेको थिएँ। तिमी कहिले मेरो अगाडि बसेर ठट्टै नगर्ने, बोल्दै नबोल्ने, त्यही भएर ठट्टा गरेको। हे सुन्दरी, कामनाको समाप्तिका लागि तिमीले मबाट जे जुन काम कुराहरू पूर्ण हुन् भन्ने चाहेकी छेउ, त्यो सम्पूर्ण काम उहरू चाहिँ तिमीले पहिल्यै नै प्राप्त गरिसकेकी छेउ, त्यो प्राप्त गर्दैछौ। हे निष्पाप भएकी हे रुक्मिणी, मैले तिम्रो अटल पति प्रेम, दृढ पातिव्रत धर्मलाई चाहिँ जुन पातिव्रत व्रत धर्म जुन मैले त्यो देखेँ, मैले चाहिँ विभिन्न वचनहरूद्वारा तिमीलाई विचलित गराउन खोजेको थिएँ, तर तिम्रो मनमा चाहिँ प्रगाढ दृढ भक्ति रहेछ, बुद्धि रहेछ, त्यो मैले तिम्रो बुद्धिको परीक्षा गर्ने तिमी सफल भयौ।
म मोक्षदाता हुँ भन्ने विषयमा तिमीले जुन कुरा बतायौ त्यो सत्य छ। मानिसहरू दम्पति एकअर्कामा चाहिँ प्रेम गर्दाखेरि मोहवश जुन मोहलाई चाहिँ भुल्दछन् र एकअर्कामा लिप्त हुन्छन्, तर पनि उनीहरूले राम्रो गृहस्थी गर्न सक्दैनन्। उनीहरूलाई गृहस्थी धर्मको उपदेश गर्नको लागि यो कुरा मैले बताएको हुँ। दृढ सङ्कल्प भएकी हे रुक्मिणी, मोक्ष आदि सम्पूर्ण सम्पत्तिहरूको आश्रय स्वरूप भएको मलाई प्राप्त गरेर जुन आनन्द प्राप्त गरेकी छौ त्यो आनन्द बाँकी रहेको कुनैमा पनि प्राप्त हुँदैन, हैन। धन, पुत्र, मैथुन, श्रीमती आदि सारा कुराहरू त सामान्य जीवमा पनि हुन्छ, हैन, तर विवेकशील प्राणीमा चाहिँ त्योभन्दा इतर हुन्छ, हैन। के अरे आहार निद्रा भय मैथुनम छ सामान्य मेतत् पशुभिर्नारायण, आहार निद्रा भय मैथुन यी सामान्य पशुहरूमा पनि हुन्छ। त्योभन्दा बाहिर इतर रहेको एउटा मेन तत्त्व भनेको मानिसमा धर्म, विवेक रूपी धर्म, धर्म रूपी विवेक जे भने पनि त्यस्तो चिज रहन्छ, त्यो नै उपयुक्त हो, जसको कारण उनीहरूले नरकमा जानु पर्दैन, नत्र जीवमा भएर फसिरहने मान्छेहरू नरकमा जानु पर्दछ। हे गुह्येश्वरी, यो कुरा राम्रो हो कि तिमीले मेरो निरन्तर सेवा गरिरहेको छौ। मेरो सेवाले सांसारिक बन्धनबाट तिमीले मुक्ति प्राप्त गर्नेछौ। त्यो मैले तिमीलाई दिएँ। तिमीले जस्तो सेवा अरू कसैले गर्न सक्दैन। जुन स्त्रीको चित्त दूषित भएको छ, दुष्टहरूको सेवा गर्न लागेको छ, इन्द्रियहरूको तृप्तको लागि लागेको छ भने त्यस्ती कामनामा डुबेकी त्यस्तै स्त्री चाहिँ नरक पर्दछिन्। त्यस्तै स्त्रीले मेरो सेवा त झन् गर्न सक्दै सक्दिनन्। त्यस्ती स्त्रीको लागि मेरो सेवा होइन। दुष्ट पुरुषको सेवा गर्ने, काम वासनामा फसेकी स्त्रीको लागि मेरो सेवा कदापि उचित होइन। तिमीलाई हे दृढ सङ्कल्पवाली रुक्मिणी, जुन समयमा तिमीले मलाई देखेकी थिएनौ त्यति बेलामा त मेरो बारेमा सुनेर त तिमीले म भित्र दृढ भक्ति गरेर चाहिँ मलाई बोलाएर सन्देश लेखेकी थियौ। तिमी आफैले मलाई गुप्त सन्देशवाहक ब्राह्मणलाई बोलाएर सन्देश पठाएकी थियौ। त्यस्ती तिमी जस्ती परम प्रेमिकालाई छोडेर म अरू कहाँ जाउँला? तिमी बाहेक म अरू कसैलाई देख्दै देख्दिनँ। गृहस्थ धर्म त तिमीसँग पो गर्ने हो त। तिमीलाई हरण गर्ने समयमा चाहिँ मैले तिम्रा दाई रुक्मीलाई चाहिँ युद्धमा पराजित गरेर उनलाई चाहिँ विरूप बनाएको थियो। त्यति बेलामा अनिरुद्धको चाहिँ विवाहोत्सवमा सन्दर्भमा चाहिँ आयोजित भएको द्यूत सभामा मेरा दाई बलरामले उनको वधै गरिदिनु भयो। यी घटनाहरूको सम्झना हुँदा तिमीलाई चाहिँ बारम्बार दुखीको अनुभूति हुँदो, तर त्यो अनुभूति नगर, तिमीसँग त्यही भएर ठट्टा मजाक गरेर रमाइलो गर्नको लागि मैले यो गरेको हुँ। संयोग र वियोग भनेको त्यो उसको आफ्नो पूर्व जन्म आदि गरेका कारणले हुने हो। त्यसमा तिमी नभुल, त्यो नठान। तिम्रो यही स्नेहका कारण म तिम्रो वशीभूत भएको छु, म तिम्रो अधीनमा परेको छु। हे रुक्मिणी, हे रुक्मिणी, तिमीले मलाई पतिका रूपमा प्राप्त गर्न जुन म कहाँ चाहिँ गुप्त सन्देश सहित जुन दूत पठाएकी थियौ, जब म आउनका लागि अलिकति ढिलो भयो तर तिमीले सम्पूर्ण विश्वलाई नै शून्य देखेकी थियौ। त्यस्तो सर्वाङ्ग सुन्दर शरीरलाई पनि अर्को पुरुषको लागि योग्य नठानेर मलाई नै तिमीले सुम्पिन इच्छा गरेकी थियौ। तिम्रो म प्रतिको अगाध प्रेमद्वारा चाहिँ म चाहिँ तिम्रो वशीभूत भएको छु, म चाहिँ तिम्रो वशमा परेको छु। हे रुक्मिणी, त्यसको बदलामा म तिमीलाई केही दिन सक्दिनँ, साधुवाद तिमीलाई चाहिँ साधुवाद दिन बाहेक अरू केही पनि सक्दिनँ। म तिमीलाई यति भन्न सक्दछु कि अभिनन्दन गर्दछौँ। हामी चाहिँ तिमीलाई चाहिँ अभिनन्दन गर्दछु, म तिमीलाई चाहिँ नमन गर्दछु, अभिनन्दन गर्दछु, म तिमीलाई चाहिँ सम्मान गर्दछु हे रुक्मिणी भनेर भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, आत्मा रमण भगवान जगदीश्वर भगवान कृष्णले पनि सामान्य मनुष्यको जस्तो लीलाको अनुसरण गर्दै यस्ता प्रकारले दाम्पत्यमा अत्यन्तै आवश्यक पर्ने प्रणयमूलक मिठा मिठा वार्तालाप गर्नुभयो। यो गृहस्थीहरूलाई सिकाइएको यो धर्म रुक्मिणी भनेकी स्वयं लक्ष्मी स्वरूपिणी रुक्मिणी हुनुहुन्थ्यो, अरू कोही होइन। रमया रेमे नरलोकम, यानि कि लक्ष्मी नै नरलोकमा रुक्मिणी बनेर आउनुभएको थियो। त्यस्तो भगवत परिचर्चा रुक्मिणीको महलमा भगवान कृष्ण सुखपूर्वक विहार गर्नुभयो। त्यसरी नै अन्य पत्नीहरूको साथमा पनि प्रत्येक पत्नीहरूको साथमा छुट्टा छुट्टै गृहमा धर्म पालना पूर्वक छुट्टा छुट्टै रूप धारण गरेर यसै गरी विहार गरेर बस्नुभयो भन्दै इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे कृष्ण रूक्मिणी संवादो नाम षष्ठीतमोऽध्याय। यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा, भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई।